आज माओवादीलाई त्यहाँबाट बाईबाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशङ्करबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ। दिलबहादुर खत्रीको तपाईँको उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ जस्तो घाइते भइरहेको छ। आज पनि त्यस्ता व्यक्तिहरूको बदला लिनुको निम्ति हामीले फेरि पनि दोलखा जिल्लाको गौरीशङ्करमा एमाले आफ्नो फेरि पनि विजयको झन्डा गाड्नु छ। त्यसले म शहीद कुलबहादुरलाई सम्झन चाहन्छु। शहीद हामीले आज पनि यो शब्द हो बुद्धिमान पाखरिनलाई सम्झन चाहन्छु, हाम्रा स्वर्गीय पशुपति चौलागाईलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म हार्दिक संवेदना र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र हामीले शहीदहरूको रगतबाट सिन्चित दोलखाको भूमिलाई अब माओवादीबाट हामीले बाईबाई गर्नुपर्छ। माओवादी कुनै राजनीतिक पार्टी होइन, ऊ हत्या हिंसामा विश्वास गर्ने पार्टी हो, ऊ विकासमा होइन कमिसनमा विश्वास गर्ने पार्टी हो, विकास गर्ने भन्ने नाममा फेसबुकमा लेख्ने पार्टी हो। त्यसैले म यो दावाका साथ भन्छु, प्रमाणका साथ भन्छु, त्यसैले तपाईँहरू कहीँ भ्रममा नरहनुहोस्। आज हाम्रो प्रतिस्पर्धा आज कुनै नेपाली काङ्ग्रेससँग होइन, हामी नेपाली काङ्ग्रेससँग मिलेर यो देशमा फेरि पनि स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। अनि माओवादी जस्ता तपाईँको कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व टिकाउने, अस्तित्व बचाउने पार्टीलाई बाईबाई गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा बाईबाई भइसकेको पार्टी दोलखाले बाईबाई गर्नुपर्छ, गौरीशङ्करले बाईबाई गर्नुपर्छ र एमालेलाई विजय गराउनुपर्छ भन्ने।